निजी क्षेत्रको सुरक्षाका लागि सरकारको नयाँ रणनीति, ८४ अर्बको क्षतिपछि औद्योगिक सुरक्षा बल गठन गरिने। निजी क्षेत्रको लगानीमा सुरक्षा र लगानीकर्ताको मनोबल बढाउने भन्दै सरकारले नयाँ रणनीति स्वीकृत गरेको छ। सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति लागू गर्दै औद्योगिक सुरक्षा, नीतिगत स्थिरता र लगानीको वातावरण सुधारमा जोड दिएको हो। रणनीति अनुसार 2082 साल भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा उद्योग तथा व्यवसायमा ठूलो क्षति पुगेको थियो। राष्ट्रिय योजना आयोगको मूल्याङ्कन अनुसार उक्त घटनाबाट करिब ८४ अर्ब रुपियाँ बराबरको भौतिक क्षति भएको थियो। त्यसपछि उद्योगी व्यवसायमा लगानीको सुरक्षाप्रति चिन्ता बढेको भन्दै सरकारले सुरक्षा व्यवस्थालाई थप बलियो बनाउने भएको हो। अब औद्योगिक प्रतिष्ठानको भौतिक सम्पत्तिको सुरक्षाका लागि क्रमशः छुट्टै औद्योगिक सुरक्षा बल स्थापना गरिनेछ। जोखिममा रहेका उद्योग तथा व्यवसायमा तत्काल सुरक्षा दिन क्विक रेस्पोन्स टिम अर्थात् क्युआरटी र ऱ्यापिड रेस्पोन्स टिम अर्थात् आरआरटी परिचालन गर्ने व्यवस्था पनि गरिने भएको छ। यस्तै उद्योगी व्यवसायको निजी सम्पत्ति तथा आवासमा हुने आक्रमण, तोडफोड र आगजनीप्रति सरकारले जिरो टोलरेन्स नीति अपनाउने जनाएको छ। यस्ता गतिविधिमा संलग्नलाई कानून अनुसार कडा कारबाही पनि गरिनेछ। प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला औद्योगिक तथा व्यावसायिक सुरक्षा समन्वय समिति समेत गठन गरिनेछ। आन्दोलनबाट क्षति पुगेका उद्योगलाई पुनः सञ्चालनमा ल्याउन सरकारले विशेष सहुलियत दिने भएको छ। कर छुट तथा सुविधा, नक्सा पास, विद्युत, खानेपानी, जडान शुल्कमा छुट तथा सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिने रणनीतिमा उल्लेख गरिएको छ। त्यसैगरी उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र वाणिज्य विभागका प्रणालीलाई आपसमा जोडेर भर्चुअल एकल बिन्दु सेवा केन्द्र सञ्चालन गर्ने तयारी गरिएको छ। यसले लगानीकर्ताले एउटै कागजात पटक पटक बुझाउनु पर्ने झन्झट घटाउने अपेक्षा गरिएको छ। रणनीतिले स्टार्टअप उद्यम कर्जाको सीमा र दायरा विस्तार गर्ने तथा समस्यामा रहेका रुग्ण उद्योगलाई पुनः सञ्चालनमा ल्याउने योजना पनि अघि सारेको छ। सरकारको यी व्यवस्था कार्यान्वयन भएपछि सुरक्षित, स्थिर र लगानी मैत्री वातावरण बन्ने तथा स्वदेशी र विदेशी लगानी बढ्ने अपेक्षा गरिएको छ।